उहाँहरूको जहाँ छ भने त किन।
ए हवस्।
आज पढेर अनि सन्डे गर्नु। अब यहाँ हेर्नुहोस् है, अब आज हामी यहाँ हेर्नुहोस् है, अब यो मिक्सचर र एलिगेसन, यो मिक्सचर र एलिगेसन, मिक्सचर एन्ड एलिगेसन, यो भेरी भेरी इम्पोर्टेन्ट है। यो एकदम इम्पोर्टेन्ट टपिक हो, यसलाई ख्याल गर्नु पर्यो। म वान बाई वान सिस्टम सिकाउँदै जान्छु, तपाईँले बुझ्दै जानु पर्यो। एकमा 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को रेसियोमा छ, 2:1 को रेसियोमा छ। यो फर्स्ट टाइप है, यो हरेकमा टाइप टाइप म गरिदिन्छु तपाईँलाई। रेसियोमा छ। यो म्याथभरिको अलिकति यो कम्प्लिकेटेड टपिक हो यो। अब 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को रेसियोमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा, कति लिटर पानी थप्दा, लिटर पानी थप्दा दुध र पानी 4:5 को रेसियोमा बदलिन्छ, रेसियोमा बदलिन्छ। ल, 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को रेसियोमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा दुध र पानी चाहिँ 4:5 को रेसियोमा बदलिन्छ? अब यहाँ हेर्नुहोस् है, यस्तोमा तपाईँहरूले के बुझ्नु पर्यो भने पहिला नम्बरमा यसलाई तपाईँले जहिले पनि पहिला यो 60लाई 2 र 3ले यो दुईटा जोड्नुहोस्। 60 छ यहाँ, यो 60 लिटरलाई 2/3ले 3ले भाग गर्नुहोस्, यहाँ 20 आयो, 20 दुना 40, मिल्क 40 लिटर रहेछ, वाटर चाहिँ 20 लिटर रहेछ। यो 60लाई 2 र 3 जोडेर 5ले के अरे 3ले भाग गरियो, 3ले भाग गर्दा 20 आयो, 20 दुना 40 लिटर दुध भयो, 20 एकाना 20 लिटर चाहिँ पानी भयो। अब दुध र पानीको मिश्रण तपाईँले थप्ने भनेको पानी हो, दुध र पानीको मिश्रण तपाईँले थप्ने भनेको पानी हो। पानी चाहिँ यक्स लिटर थप्दा, यक्स लिटर पानी थप्दा दुध र पानीको मिश्रण तपाईँले पानी थप्ने हो, यक्स लिटर थप्नुभयो, थप्दा नयाँ रेसियो चाहिँ 4/5 हुन्छ भन्नु, नयाँ रेसियो 4/5 को रेसियोमा बदलिन्छ। त्यो त भनेकै छ 4/5 को रेसियोमा बदलिन्छ भनेर।
यो 2 र 3ले 60लाई भाग गर्ने, 20 आयो। अब यो 4ले यसलाई 10 पटक, अब यक्स प्लस 20 बराबर 5 दशङ 50 सकियो। यक्स बराबर 50 माइनस 20, एन्सर 30 आयो। अब यहाँ कुनै डाउट छ त? यसमा के कन्फ्युजन छ त? यहाँ केही डाउट छ भने भन्नुभयो। यहाँ छैन। अब म दिन्छु 90 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 3:2 को रेसियोमा छ। कति लिटर पानी थप्दा त्यो रेसियो फ्लिप हुन्छ, 2:3 को रेसियोमा बदलिन्छ अथवा रेसियो फ्लिप हुन्छ भन्छ। होइन, 3 2 भएकोलाई 2 3 फ्लिप हुन्छ भन्न नि सक्छ, 2 3 लेखिदिन नि सक्छ, कुरो एउटै। ल गर्नु त, यो गर्नु पऱ्यो।
I think there's 15 and 30. 15. Yeah. They don't watch. Oh, no, they don't watch. They just go. They go there. But they're spending time.
कति आयो भन्नु त? कति आयो? अब यहाँ हेर्नुहोस् है, हो यो सन्तोष छेत्रीले नि मिलाइसक्नु। ए 90 लिटर दुध र पानीको मिश्रण, 90 लिटर दुध र पानीको मिश्रण, यो 90लाई भाग गर्नुहोस् 5ले, 18 18 तिहाँ 54 आयो। 54 अपन 18 दुना 36, 54/36 हो। यहाँ तपाईँले पानी थप्नुभयो, प्लस यक्स बराबर 2/3, यो 27। अब यक्स प्लस 36 बराबर 81, यक्स बराबर 81 माइनस 36 भनेपछि 45। यो टाइपमा अब कन्फ्युजन हुन्छ त? यो टाइपमा कन्फ्युजन छैन। अब म दोस्रो टाइपमा गएँ। अब यो मिस्टर एलिगेसनको सेकेन्ड टाइपमा यो आइक्यू भरिको यो एकदम इम्पोर्टेन्ट टपिक हो है यो। अब सेकेन्ड टाइपमा बराबर क्षमता भएका तीन भाँडो मध्ये, बराबर क्षमता भएका तीन भाँडो मध्ये पहिलो भाँडोमा दुध र पानी बराबर क्षमता भएका तीन भाँडो मध्ये पहिलो भाँडोमा दुध र पानी 3:1 को अनुपातमा छ। दोस्रो भाँडोमा दुध र पानी 2:1 को अनुपातमा छ। तेस्रो भाँडोमा दुध र पानी 3:2 को अनुपातमा छ। सबै भाँडोलाई, तिनैवटा भाँडोलाई, तिनै भाँडोलाई, भाँडोको मिश्रणलाई चौथो भाँडोमा खन्याउँदा, मिश्रणलाई चौथो भाँडोमा खन्याउँदा, चौथो ठुलो भाँडोमा खन्याउँदा, तिनै भाँडोको मिश्रणलाई चौथो ठुलो भाँडोमा खन्याउँदा दुध र पानीको अनुपात, दुध र पानीको अनुपात। ल, नयाँ अनुपात कति हुन्छ? ल, अब यहाँ हेर्नुहोस् है, यहाँ
This for me. Yeah, and then I also this something. I did it correctly, but I missed the timing a little bit about it. I was thinking about something else. I was like, I didn't do tab with this. What's next? What's that? I was thinking, no.
अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि यहाँ हेर्नु पर्यो। पहिला नम्बर हामीलाई बराबर क्षमता भनेपछि यो पहिला जोड्ने, जहिले पनि यसरी जोड्ने, जतिसुकै भयो नि यो फरक फरक जतिसुकै अङ्क भयो नि मतलब होइन, जतिवटा भयो नि मतलब होइन। 3 1 4, 2 1 3, 3 2 5। अब यसको एलसिएम चाहिँ यसको क्षमता मान्ने, 3 1 4, 2 1 3, 3 2 5, जति जति नै हुनसक्छ। तिनटै आइटम आयो नि मतलब छैन, यही नै गर्ने, तिनटै रेसियो। यहाँ अर्को दुध पानी सरबत जे भनेर आउला। अब 3 4 3 12 5 60, तिनवटा भाँडाको क्षमता 60 रहेछ, यसको 60 रहेछ, यसको पनि 60 रहेछ, यसको पनि 60 रहेछ, बराबर क्षमता भयो। त्यसो भए यहाँ तिन, अब यो 60 लिटरमा 3 भाग दुध पानी 1 भाग हुनु पर्यो। कति दुध कति पानी हुन्छ? 3 भाग दुध 1 भाग पानी हुनलाई यहाँ कति दुध कति पानी हुन्छ त? यसमा कति दुध कति पानी हुन्छ भन्नुहोस् त? यसमा कति दुध कति पानी हो? यो 60 लिटर मध्ये 3 भाग दुध 1 भाग पानी। यो मिल्क चाहिँ तपाईँको 45 लिटर हुन्छ, वाटर चाहिँ 15 लिटर हुन्छ। 3 भाग दुध 1 भाग पानी। यदि जानिँदैन भने दुध चाहिँ मिल्क चाहिँ 4 भाग मध्ये 3 भाग दुध हो। 60 लिटरमा गर्नुहोस्, 4 भाग मध्ये 3 भाग चाहिँ दुध हो। 60 लिटरमा 15 15 तिहाँ 45 लिटर यसरी आयो। दुध 45 भएपछि त पानी 15 भयो। अब यसमा 2 भाग दुध 1 भाग पानी हुनलाई दुध कति चाहियो, पानी कति चाहियो? दुध कति पानी कति? दुध कति पानी कति भन्नु त? त्यसमा दुध कति पानी कति? दुध 40 पानी 20। अनि यहाँ दुध कति पानी कति भन्नु त? यसमा दुध कति पानी कति? 36 र 24। अब ठुलो भाँडामा दुध राख्दाखेरि यो दुध यो दुध यो दुध राख्दा 5 4 9, 5 4 9, 4 4 8 3 11, होइन 6 5 11, 121 रहेछ। अपन 59 आउँदो रहेछ। भनेपछि 121 is to 59 answer. यो मिल्क र वाटरको रेसियो आइन्छ नि। अब जस्तो सुकै आओस्, तिनवटा चारवटा पाँचवटा जे आओस्, यसमा समस्या छ त? म दिन्छु एउटा है। यहाँ समस्या छ भने म अझै क्लियर पार्छु।
यो टपिक त एउटा बिगार्न पाइँदैन, यसले सबभन्दा बढी जाँदा डुबाउने हो। अब यहाँ म क्लियर पार्छु, अलिक गाह्रो गाह्रो अब यहाँ म दिन्छु गर्नु। ल त्यो गर्नु त।
Rashmi, you guys not talking all the funny thing भन्नु। आउनु कहाँ? होइन, सिवामा पढ्ने नि यार हो।
यहाँ हेर्नुहोस् है अब यो 3 2 5, 5 4 9, 5 1 6। अब 6 9 र 5को एलसिएम, 5 9 र 6को एलसिएम। अब यसको एलसिएम कति आयो भन्दा 3ले 5 3 2 3 2 6 5 30 3 90। यो 90 लिटर, यो 90 लिटर, यो 90 लिटर। 90लाई 5 भाग लाउँदा 18, 18 दुना 36, 54। यो मिल्क, यो वाटर। अब यो 40 र 40 र 50, 4 र 5, 5 15 पञ्चे 75 र 15। यो मिल्क जोड्नुहोस्, वाटर जोडिदिनुहोस्। अब यो आउँछ। अब 3 2 5, 5 4 9, 5 1 6, जतिसुकै आए पनि मतलब भएन। एलसिएम लिइदिने 90 90 90, अनि 90मा 3 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 5 भाग, 6 1 भाग। अब यहाँ कुनै कन्फ्युजन छ त? यो जोडिदिनुहोस्। अब 5 6 11को एक हात लाग्यो। अब 7 1 8 4 12 3, 15को 5 हात लाग्यो। अब 5 4ले 9, 5 10 1 11, 119। ल अब यहाँ 3ले काट्यो भने काट्ने, नकाटे त्यो दिएर राख्ने। अब थर्ड ट्रिकमा, यसको थर्ड ट्रिकमा हेर्नुहोस् है, थर्डमा 80 लिटर दुध र पानीको मिश्रणमा, दुध र पानीको मिश्रणमा 70% दुध र 30% पानी बाहिर निकाल्दा, पानी बाहिर निकाल्दा समग्रमा 70% दुध र 30% बाहिर निकाल्दा समग्रमा 55%, समग्रमा 55% मिश्रण बाहिर आएछ भने यो थर्ड टाइपमा चाहिँ होइन, त्यो मिक्सबाट निकाल्ने। यो पनि धेरैचोटि सोधिसकेको छ यो लोकसेवामा। अस्ति यो खरदारमा पनि सबभन्दा गाह्रो यही नै बनाएर सोध्यो। मिश्रण बाहिर निकाल्दा ए समग्र 55% बाहिर आउँछ भने एकमा सो मिश्रणमा दुध र पानीको, सो मिश्रणमा दुध र पानीको रेसियो, दुध र पानीको रेसियो, सो मिश्रणमा दुध र पानीको रेसियो एउटा, दुईमा सो मिश्रणमा दुध र पानीको रेसियो, सो मिश्रणमा दुध र पानी कति कति लिटर छ, दुध र पानी कति कति लिटर छ, कति कति लिटर छ, दुध र पानी कति कति लिटर छ। अब यहाँ हेर्नुहोस्, अब यस्तोमा चाहिँ तपाईँले सबभन्दा बढी यो अस्ति यो रुलबाट अस्ति मोफामा नि सोध्यो, सबभन्दा धेरै सोधिरहेको छ पछिल्लो समय। भनेपछि तपाईँ जहिले पनि यो यस्तोमा चाहिँ तपाईँले दुध यहाँ गर्ने, मिल्क 70%, वाटर 30%, जहाँ एग्रिगेट छ समग्र एग्रिगेट भन्ने बित्तिकै बिचरा 55%। यो चाहिँ सबभन्दा बढी सोध्ने, यो त जेमा पनि युज हुन्छ। अस्ति मैले एभरेज नि सिकाएको थिएँ यो। यहाँ हेर्नुहोस्, योबाट यो डल्लोलाई माइनस गर्ने, यता लेख्ने, यो रातो गरेको 70मा 55 गर्दा 15, यो रातो चाहिँ यतापट्टि त्यो ऊ भने माइनस भयो। अब यहाँ हेर्नुहोस् है, अब त्यो भइसकेपछि अब यता चाहिँ यो माइनस, यो चाहिँ 55बाट यो डल्लो गरेर चाहिँ माइनस, 55मा माइनस 30 गर्दा 25। यो दुधपट्टिको दुध पानीपट्टिको पानी, दुधपट्टिको दुध पानीपट्टिको पानी रेसियो निकाल्दा अब दुधपट्टिको दुध पानीपट्टिको पानी भनेपछि दुध चाहिँ 25%, पानी चाहिँ 15%, रेसियो 5 पञ्चे 5 तिया 5:3को रेसियोमा रहेछ। त्यसो भए 5 3 8 मध्ये दुध 5 लिटर, 8 मध्ये पानी 3 लिटर, 80मा कति कति लिटर भन्ने भयो भनेपछि यसले 10 50 लिटर दुध, यसले 30 लिटर पानी। ल अब रेसियो निकाल्दा एग्रिगेट भनेमा यसरी जाने, यो डल्लो गरे माइनस, 70मा 55 गर्दा 15, 55मा 30 गर्दा 25। यो पछिल्लो समय यो गत वर्षमा त 3टा इक्जाममा सोधेको छ लोकसेवाबाट, यो नझुकिनु पर्यो। यहाँ कन्फ्युजन छ त, यो एग्रिगेट भयो भने त जति 5-7वटा टपिकमा यही प्याटर्नमा गइहाल्यो, ठ्याक्क बिचमा राख्ने एग्रिगेट भएकोलाई।
अब म यहाँ दिन्छु 1000 लिटर दुध र पानीको मिश्रणबाट 16% दुध र 8% पानी बाहिर निकाल्दा समग्रमा 14% मिश्रण बाहिर आउँछ भने कति रेसियो छ, कति कति लिटर छ? 1000 लिटर दुध र पानीको मिश्रणबाट 16% दुध र 8% बाहिर पानी निकाल्दा 14% मिश्रण चाहिँ बाहिर आउँछ भनेपछि अब एकचोटि गर्नु पर्यो, नआए म सिकाउँछु त। अब मैले मेट्छु यो। ल गर्नुहोस् त यो। हो, तपाईँले एकदम ठिक गर्नुभयो, एकदमै राम्रो गर्नुभयो, एकदम कन्सेप्ट क्लियर भयो। यो तपाईँको मिल्क, यो वाटर, यो 16%, यो 8%। अब समग्रमा 14% बाहिर आयो, यो माइनस भयो, यो 2% भयो, यसबाट यो घटाउनु पर्यो, यो 6% भयो। यो दुधपट्टिको दुध हुन्छ, पानीपट्टिको पानी हुन्छ, दुधपट्टिको दुध, यो दुधपट्टिको दुधै हुन्छ, पानीपट्टिको पानी नै हुन्छ। अब मिल्क र वाटरको रेसियो यो चाहिँ 6% र 2%, हेर्नु है यो। अब तपाईँले एकदम ठिक गर्नुभयो, 3:1, 3:1। अब 4 मध्ये 3 भाग दुध, 4 मध्ये 1 भाग पानी, 3 एकले 4 मध्ये 3 भाग चाहिँ दुध, 3 र 1 4 मध्ये 3 भाग दुध। अब हजारमा हजारमा यो हजारमा, ल तपाईँले एकदम बेस्ट गर्नुभयो। यो 250 त्यहाँ 750 लिटर दुध, 250 लिटर पानी, एकदम ठिक। अब यो टाइपमा आउँछ कि त यो सबभन्दा धेरै यो त एभरेज नि लागु हुन्छ, नाफा नोक्सानमा पनि लागु हुन्छ, ब्याजमा पनि लागु हुन्छ, भयो जतिमा जहाँ एग्रिगेट आयो नि। अब तपाईँले त्यो नाफा नोक्सानमा नि जहिले नि यही गरिदिनु। अब यसैलाई यसरी सोधिन्छ कि नाफा नोक्सान आयो भने चाहिँ 1000 लिटर के अरे 1000 केजी चामलमध्ये केही चामल 16% नाफामा, केही चामल 8% नाफामा बेचियो, समग्रमा चाहिँ 14% नाफा भयो भने 8% चामल कति केजी बेचियो, 16% सबै यही नै आइन्छ यही सबै। भनेपछि त्यो जब जहाँ एग्रिगेट आयो, चाहे एभरेज आओस्, चाहे नाफा नोक्सान आओस्, चाहे ब्याज आओस्, जहाँसुकै आओस्, दुईवटा फरक फरक आइटमबाट एग्रिगेट आउने बित्तिकै ठ्याक्क बिचमा राखिदिने, यही रुलमा जाने, रेसियोमा आउँछ, सबै जे चाहियो त्यही तरिकाले निक्लिहाल्छ। योभन्दा बाहेक अरू तरिका जानै पर्दैन। जुनसुकै सोधे नि यही तरिकाले आउँछ। यो यति धेरै लजिक टाइपको यसले हिट गरिदिन्छ नि सजिलैसँग, यसले जुनसुकै आए पनि यसले एकचोटि हिट गरिदिइहाल्छ। अब अर्को, अब फोर्थ टाइपको हेर्नुहोस् है, दुईटा फरक फरक दिएर एग्रिगेट आउने बित्तिकै यही सोचिहाल्ने, चाहे त्यो एभरेजमा, चाहे मिक्सर एलिगेसनमा, चाहे नाफा नोक्सानमा, चाहे ब्याजमा, जेसुकै आओस्। अब ब्याजमा पनि आउँछ, यति रुपियाँ यति पर्सेन्टका ब्याज दरले, यति रुपियाँ यति पर्सेन्टको ब्याज दरले, एग्रिगेटमा यति। त्यो 5-7वटा टपिक यसले हिट गर्छ, यही ट्रिकले हिट गर्छ। अब चौथोमा यहाँ हेर्नुहोस् है, चौथो ट्रिकमा यो पनि अफिसरमा दुईचोटि सोधो, नार्सिङमा एकचोटि सोधो। 80 लिटर दुधमा, यो 2079को अफिसरमा सोधो, 2079को अफिसरमा सोधो, 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर, 20 लिटर पानी मिसाएर मिश्रण बनाई, पानी मिसाएर मिश्रण बनाई, मिश्रण बनाई एक चौथाइ मिश्रण बाहिर निकाली, एक चौथाइ मिश्रण बाहिर निकाली, एक चौथाइ मिश्रण बाहिर निकाली, बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा, पानी थप्दा 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर मिश्रण बनाई एक चौथाइ मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा दुध र पानीको नयाँ रेसियो कति हुन्छ भन्यो। दुध र पानीको नयाँ रेसियो कति हुन्छ? नयाँ रेसियो कति हुन्छ? 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर मिश्रण बनाई एक चौथाइ मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा दुध र पानीको नयाँ रेसियो कति हुन्छ भन्नु। अब यहाँ हेर्नुहोस् है, यस्तो ए अब पहिला नभन त यो पहिला दुध कति, यसको ट्रिक दुध निकाल्ने, यहाँ पानी राख्ने, दुध 80 लिटर पानी 20 लिटर। पहिला यसको रेसियो कति भन्दा 4 भाग दुध 1 भाग पानी। यो ख्याल गर्ने, योबाट तपाईँले 4 भाग दुध 1 भाग पानी नजाने 80/20 गरेर रेसियो आउँछ, जानेर धेरै। अब मिश्रण त 100 लिटर भयो, मिश्रण 100 लिटर भयो, दुध 80 लिटर पानी 20 लिटर, मिश्रण 100 लिटर भयो। हेर्नुहोस् है, मिश्रण 100 लिटर भयो। अब एक चौथाइ मिश्रण बाहिर निकाल्दा, एक चौथाइ मिश्रण बाहिर निकाल्दा कति दुध बाहिर आउँछ, कति पानी बाहिर आउँछ त? कति दुध बाहिर आउँछ, कति पानी बाहिर आउँछ भनेपछि एक सयको एक चौथाइ भनेको 25 लिटर बाहिर आयो। 25 लिटरमा 4 भाग दुध बाहिर आउँछ, पानी 1 भाग आउँछ, कति चाहिँ हुन्छ त? हो, 25 लिटर मध्ये 20 लिटर चाहिँ दुध बाहिर आयो, 5 लिटर चाहिँ पानी बाहिर आयो। 4 भाग दुध 1 भाग पानी। यदि जानिँदैन भने 5 भागमध्ये 4 भाग दुध, 4 1 5 भाग मध्ये 4 भाग दुध 25 लिटरमा 20 लिटर दुध बाहिर आयो, 5 लिटर पानी बाहिर आयो, बाहिर भने घटो। यहाँ 60 लिटर दुध बाँकी छ, 15 लिटर पानी बाँकी छ। अब त्यसमा त्यति नै मात्रामा दुध थप्दा भन्छ। यति नै मात्रा भनेपछि हामीलाई जुन 25 निकालेको 25 थप्नु पऱ्यो, 25 पानी थप्नु पऱ्यो, दुध त थपे होइन, 25 लिटरै पानी थप्नु पऱ्यो भनेपछि त कति भयो त भन्दाखेरि यो चाहिँ 40 भयो। अब 60 र 40, 60 बाई 40, 20 तिहाँ 20 दुना 3:2 भयो। अब यहाँ के गाह्रो छ त? नयाँ अनुपात 3:2। अब दुध त 60 छ, पानी चाहिँ 15बाट 25 थपेर 40 पुर्याइयो। अब यहाँ 50 लिटर अफिसर आए, अर्को एकचोटि अफिसर आए, यसरी सोधौँ, 50 लिटर दुधमा 50 लिटर पानी मिसाएर, 50 लिटर पानी मिसाएर मिश्रण बनाई यसको आधा मिश्रण बाहिर निकाली, आधा मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा यसरी सोधौँ। ल गर्नु। हो, अब यहाँ हेर्नुहोस् है, तपाईँ ठिक गर्नु। अब यहाँ हेर्नुहोस्, अब यो 50 50 50 50 भनेपछि 100 लिटर भयो। 1:1, 50लाई 50लाई भाग गर्दा 1:1। अब आधा बाहिर निकाल्दा यसको 50, यो 100को आधा भनेपछि त 50 बाहिर आयो, 25 पानी बाहिर आयो, 25 दुध बाहिर आयो। दुध 25 लिटर भयो, पानी चाहिँ 25 लिटर भयो। अब त्यति नै मात्रामा पानी थप्दा भनौँ, त्यति नै मात्रामा पानी थप्दा 25 अपन 75, 25 अपन 75। यो 25 लिटर दुध भयो, 75 लिटर पानी भयो, 25 एकाना 25, 25 तिहाँ 75, 1:3। सकिहाल्यो, 1:3। अब यसमा कुनै कन्फ्युजन छ त? 1:3। अब यहाँ कुनै डाउट भयो भन्नु त छैन, छैन। अब अर्को, यो क्लियर छ। यो 50 50 100 लिटर भयो, आधा बाहिर निकाल्ने भने 50। अब यहाँ आधी दुध छ आधी पानी भएपछि त आधी आधी नै आयो नि त बाहिर। 50मा 25 लिटर दुध बाहिर आउँदा 25 लिटर दुध बाँकी रह्यो। त्यति नै मात्रामा पानी थप्दा 75 लिटर पानी भयो, दुध 25 छ, 1:3 भएन। दुध एक भाग पानी 3 भाग छ कि अब। अब अर्को, अब पाँचौँ ट्रिक, पाँचौँ ट्रिक। 120 लिटर दुधबाट 20 लिटर दुध निकाली त्यति नै पानी थपेर बनेको 120 लिटर मिश्रणबाट 24 लिटर मिश्रण निकाली त्यति नै पानी थपेर बनेको 120 लिटर मिश्रणबाट 30 लिटर मिश्रण निकाली त्यति नै मात्रामा पानी थपेर बनेको 120 लिटर मिश्रणमा एकमा अब दुध कति लिटर हुन्छ? अब दुध र पानीको रेसियो कति हुन्छ? पानीको रेसियो कति हुन्छ? अब दुध कति पर्सेन्ट, अब मिश्रणमा दुध कति पर्सेन्ट हुन्छ? यो तीन तरिकाले सोध्छ। अब मिश्रणमा दुध कति पर्सेन्ट हुन्छ भन्छ। यो तीन तरिकाले सोध्छ। यहाँ हेर्नुहोस् है, 120 लिटर दुधबाट 20 लिटर दुध निकाली त्यति नै पानी थपेर बनेको 120 लिटर मिश्रणबाट 24 लिटर मिश्रण बाहिर निकाली त्यति नै पानी थपेर बनेको 120 लिटर मिश्रणबाट 30 लिटर मिश्रण बाहिर निकाली त्यति नै पानी थपेर बनेको 120 लिटर मिश्रणमा अब दुध कति लिटर, अब दुध र पानीको रेसियो कति, अब मिश्रणमा दुध कति पर्सेन्ट। यो मिश्रण त फरक फरक भइहाल्यो नि। पहिला त दुध निकालो अनि पानी थपेपछि मिश्रण बन्यो, फेरि मिश्रण निकालो। अब दुध र पानी मिसेपछि त मिश्रणै निकाल्नु पर्यो। पहिला त दुध थियो, जुन जुन फरक भयो नि केही मतलब भएन। अब यसलाई इक्जाममा चाहिँ यति गर्ने, इक्जाम ट्रिक चाहिँ यति। यो इक्जाममा चाहिँ तपाईँलाई सही तरिकामा जानु पर्यो। पहिलोचोटि 120 मध्ये 20 निकालेको, दोस्रोचोटि 120 मध्ये 24 निकालेको, तेस्रोचोटि 120 मध्ये 30 निकालेको। पहिलोचोटि 20 निकालो, दोस्रोचोटि 24 निकालो, तेस्रोचोटि 30 निकालो। निकालेको त यति हो। अब 1/6 निकालो, 1/5 निकालो, 1/4 निकालो यसले। अब 120 थियो सुरुमा, 120बाट 1/6 भाग दुध निकाल्दा कति कति दुध बाँकी रह्यो त? अब यो दुध चाहिँ कति हुन्छ भन्दा 1/6 भाग दुध निकालेछ, 6 भागमध्ये 1 भाग दुध निकाल्यो, कति भाग बाँकी छ त? अब 6 भागमध्ये 1 भाग निकालेपछि कति बाँकी छ? 6 भागमध्ये 1 भाग निकालेपछि 6 मध्ये 5 बाँकी छ। अब दोस्रोचोटिमा 5 मध्ये 1 भाग दुध निकालेपछि कति बाँकी छ? 5 भागमध्ये 1 भाग दुध निकालेपछि कति बाँकी छ? 5 मध्ये 1 भाग निकालेपछि 5 मध्ये 4 बाँकी छ। 4 मध्ये 1 निकालेपछि कति बाँकी छ त? 4 मध्ये 3 बाँकी छ। अब 5 5 गयो, 4 4 गयो, 3 दुना गयो भनेपछि तपाईँको 60 लिटर बाँकी रह्यो। हो, अब 120 लिटर मिश्रणमा, अब 120 लिटर मिश्रणमा मिल्क चाहिँ 60 रहेछ, त्यसो भए वाटर कति त? अब 120 मध्ये 60 लिटर चाहिँ दुध भएपछि वाटर कति भयो त? वाटर पनि 60 नै भयो। अब यो दुध र पानी, दुध कति लिटर भन्दा 60 लिटर। अब दुध र पानीको 60 60 भनेपछि 1:1। अब 120मा 60 भनेपछि 50%। अब जसरी सोधे नि के मतलब। अब यहाँ कन्फ्युजन छ त? यसमा कन्फ्युजन छ भने भन्नु पर्यो। अब यहाँ कुनै डाउट छ भने त म क्लियर पार्छु है। केही डाउट छ भने भन्नु होला। 60 दुध, यो त दुध त हो नि। यो 120 मध्ये तपाईँले 20 लिटर दुध निकालेपछि बाँकी 5/6 दुध हो। 60 त दुध पनि 60, पानी पनि 60 नै हो। सिधीको त 120 छ यहाँ। 120 लिटर मिश्रणमा 60 लिटर दुध भएपछि बाँकी पानी पनि 60 भएन। 60 लिटर 120 मिटरमा दुध चाहिँ 60 भएपछि पानी पनि त 60 नै भयो नि त। अनि पो 120 हुन्छ। अब यो इजी तरिकाले जाने यसरी। अब लामो तरिकाले गरिदिनुपर्छ भने अरू तरिकाले पनि गरिदिन्छु। लामो तरिकाले गरिदिनुपर्छ भने त्यो अर्को पनि गरिदिन्छु। ल भन्नुहोस्, सहिलो त यही छ। अब यहाँ हेर्नुहोस् है, अब यो यसरी जाने। अब लामो तरिकाले गर्ने भए चाहिँ यसरी, यो सहिलो चाहिँ यो हो, यो एकदम इजी हुन्छ यसरी। अब यहाँ कन्फ्युजन भयो भन्नु। अब यहाँ हेर्नुहोस् है, लामो तरिकाले चाहिँ यहाँ तपाईँको 120 दुध छ, यसले 20 लिटर दुध निकालेपछि कति बाँकी रहन्छ भन्नु त? दुध कति बाँकी रह? 120 मध्ये 100 लिटर के अरे 20 लिटर दुध निकालेपछि कति बाँकी रह त? अर्को तरिकाले गरिदिन्छु सहिलो। यो त लामो तरिका त अहिले सहिलो त। अब यहाँ 100 लिटर बाँकी रह्यो। अब यसले अब यहाँ पानी कति छ भन्नु त? अब पानी यहाँ कति हाल्नु पर्यो ल भन्नुहोस्। पहिला 120 मध्ये 20 निकालेर पानी 120 बनाएर मिश्रण 120 बनायो। अब यहाँ दुध कति छ त? अब दुध चाहिँ पानी एक भाग छ, दुध 5 भाग छ, पानी एक भाग छ। अब तपाईँले यो मिश्रण 120 भयो, 120 लिटर मिश्रणमा फेरि 24 लिटर मिश्रण निकाल्दा तपाईँले कति दुध निकाल्नुहुन्छ, कति पानी निकाल्नुहुन्छ भन्नु त ल। तपाईँले 120 मध्ये अब 120 लिटर मिश्रणबाट 24 लिटर मिश्रण बाहिर निकाल्नु पर्यो भनेपछि तपाईँले कति लिटर चाहिँ दुध बाहिर निकाल्नुहुन्छ, कति चाहिँ पानी बाहिर निकाल्नुहुन्छ? 5 1 6 मध्ये, 5 1 6 मध्ये तपाईँले 20 लिटर चाहिँ दुध बाहिर निकाल्नुहुन्छ, 4 लिटर चाहिँ पानी बाहिर निकाल्नुहुन्छ। 5 भाग दुध 1 भाग पानी। तपाईँको बाँकी रह्यो कति त मिश्रण भनेपछि तपाईँको 24 घट्दाखेरि 120मा 24 घट्दा तपाईँको बाँकी रह्यो 96। अब यहाँ दुध बाँकी रह्यो 80 लिटर, पानी बाँकी रह्यो 16 लिटर, अब बराबर 96 भयो। अब यसमा फेरि पानी थपो, यसमा पानी थपो कति थपो भन्दा त्यति नै भने 24 थपो। यहाँ दुध 80 लिटर छ, पानी चाहिँ 40 लिटर भयो। मिश्रण त 120 पुग्यो, मिश्रण त 120 पुग्यो नि त। यो 80 र 40ले 24, किनभने हामीलाई जति माइ बाहिर निकाल्छ त्यति नै पानी थपेर बसेको छ। अब फेरि यहाँ त तपाईँको 2 भाग दुध भयो, 1 भाग पानी भयो। अब यहाँ 120बाट तपाईँले 30 लिटर निकाल्नु पर्यो। 30 लिटर निकाल्दा कति दुध बाहिर आउँछ, कति पानी बाहिर आउँछ भन्नु त? कति दुध बाहिर आउँछ, कति पानी बाहिर आउँछ त? तपाईँको अब 30 निकाल्दा यहाँ तपाईँको 80 र 40 दुध र पानी छ, 2 भाग दुध 1 भाग पानी भनेपछि यो चाहिँ तपाईँको 20 लिटर बाहिर आयो, यो चाहिँ 10 लिटर बाहिर आयो। अब यहाँ बाँकी रह्यो 60 लिटर दुध, पानी बाँकी रह्यो 30 लिटर। अब त्यति नै यो जति निकालेको त्यति नै पानी थपो, त्यति नै पानी थपेर मिश्रण बनायो। ल हेर्नु, 60 लिटर दुध 60 लिटर पानी भयो कि भएन? खासमा त यसरी गर्नुपर्ने, यसले त समय बर्बाद पारो। खासमा चाहिँ यसरी हो गर्नुपर्ने, तर हामीले सजिलो बनाउँदा चाहिँ अब यति गर्दैन कि। अब हामीलाई त अहिले यसरी गर्दा हाम्रो टाइम बर्बाद हो। अलिकति यता रड्कियो भने त गयो त कहाँनिर। अब यहाँ रेसियो झुकियो भने नि गयो, यहाँ रेसियो झुकियो भने नि गयो, यता थप्नुपर्ने यता झिक्नुपर्ने गयो। अब यो चाहिँ हामीलाई किन सजिलो हुन्छ भन्दा 120 मध्ये 20 निकालो इजी छ, 120 मध्ये 24 निकालो इजी छ, 120 मध्ये 30 निकालो इजी छ, त्यति निकाल्ने हो। अब यो त 1/6, 1/5, 1/4, 1/6, 1/5, 1/4। 120 मध्ये 1/6मा 6 मध्ये 5 बाँकी, 5 मध्ये 4 बाँकी, 4 मध्ये 3 बाँकी। अनि इजी भएन ल हेर्नु त, ठ्याक्क 60 लिटर आयो क्या, दुध 60 लिटर आयो, एकैछिन आइहाल्छ, पानी बाँकी र 60। यो चाहिँ तपाईँको जतिसुकै पर्सेन्ट जस्तो सुकै अङ्क आयो नि इजी तरिकाले हुन्छ। यसरी जाँदा चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ भनेर। ल अब यो पाँचवटा यो सबभन्दा बढी इम्पोर्टेन्ट छ। अझ एउटा दुइटा हामीले भोलि त्यो टाइम एन्ड वर्कमा आउँछ, यसको पनि त्यो टाइम एन्ड वर्कमा पनि यो रेसियोका एउटा दुइटा ट्रिक त्यहाँ जोडिँदैन, अनि त सबै सिद्धिहाल्यो नि। ल अब भोलि चाहिँ त्यहाँ जाँच दिन छ अरे कतिजनाको। अब पर्सि त शनिबार भइगयो, अब आइतबार भोलि चाहिँ बागमतीको जाँच भएको हुनाले एक दिन पढ्ने भन्नुभयो, ल ठिकै छ। अब पर्सि शनिबार त जाँचै भए त के गर्ने भयो, आइतबार अब समय र काम पढ्छौँ, त्यसको एकचोटि हेरेर राम्रो गाह्रो लाग्यो गर्नु त। ल सबैलाई नमस्कार छ।